मेरो नाम देवरत्न महर्जन, म बसाइ चाहिँ चोभार, किर्तिपुर नगरपालिका चोभार।
यहाँ चाहिँ के हिसाबले यहाँ चाहिँ कुन पोस्टमा हुनुहुन्छ?
हजुर, यहाँ म सुपरभाइजरको हिसाबले काम गर्छु। यहाँ काम गर्न आएको चाहिँ नि भदौको 14-15 गतेतिर काम चाहिँ नि त्योदेखि चाहिँ त्यहाँदेखि चाहिँ काम चाहिँ नि लगातार भइरहेछ। दिनमा चाहिँ नि कामदारहरू घटीमा चाहिँ डकर्मी 18-19 जना छ, लेबर काम गर्ने आइमाईहरू 12-13 जना छ, अरू चाहिँ नि पुरुषहरू 15-20 जना छ। जम्मा टोटली 55 जति पुग्छ। 53-54 53-54 कन्टिन्यू काम चाहिँ भइरहेको छ। बेला बेलामा यो सामानको अभावले भनौँ हाम्रो यो पेट स्टोन बनाउनु धेरै गाह्रो।
ए हजुर।
पहिला पहिला अब हातले उ गर्ने, अहिले मिसिनले भए पनि मिसिनले धेरै गाह्रो छ, त्यो आउने ढिला छ। त्यो जति जति हप्ताको 50-55 रनिङ फिट आउँछ, त्यो जोड्दै गर्दै गरिरहेछ। अहिले आएर दोस्रो कुरो यो दक्षिण इँटा भन्ने चाहिँ नि अफ सिजनको काम यो, किनभनेदेखि अब यो भर्खर भर्खर आगो भट्टामा आगो राख्नु सुरु भयो। योभन्दा अगाडि अब पुरानो इँटा अब ब्ल्याकबाट काम गर्नु पऱ्यो। त्यो हाम्रो कम्पनीको मालिकहरूले ब्ल्याकबाट भनौँ न अब 25 रुपियाँमा पाउनेलाई 50 रुपियाँ तिरेको छ, 30 रुपियाँमा पाउनेलाई 55 रुपियाँ 60 रुपियाँ तिरेको छ। सामानको अभावले पनि अलिक काम ढिलो भइरहेछ। यो
जस्तो कि यो डोजरले कालो तल राखिरहेको छ, यो चाहिँ के हो?
कालमाटी माटो उहाँहरूले पनि ठिकै छ काम गरिरहेको। अब त्यो पानी जमाओस् भन्नुको लागि
त्यो चाहिँ खास के को लागि राखिएको? त्यसमाथि इँटा चाहिँ किन?
यता अब राम्रोको लागि पनि अब माटै माटो भयो भने त्यति हुने, इँटा राख्यो भने राम्रोको हिसाबले राखेको उहाँहरूले।
इँटा माटो र इँटा भयो भने चाहिँ पानी पनि माथि बसिरहन्छ।
हजुर, पानी त बस्छ नि बिस्तारै बिस्तारै। अब हाम्रो काम चाहिँ अब यो पुलभन्दा माथिको काम पनि अब सबै आफैले हेर्नुपर्ने, भट्टाभट सोलिङ पनि भइरहेछ, ढलान पनि भइरहेछ। हाम्रो ढलान भने मतलब हाम्रो सिमेन्ट युज हुँदैन यो ढलानमा, बालुवा, चुना, रोडा, सुर्की, यो चार चिज ढलान हुन्छ।
हजुर हजुर।
अरू जस्तो
कहिलेसम्म तपाईँले काम सक्नु भनेर त्यस्तो भनिरहेको?
त्यो त खोइ त्यो मलाई थाहा भएन, कतिखेरसम्म सिद्ध्याउनु भन्ने मलाई थाहा भएन। हजुर, अफिसमा चिठी आयो भन्छ, अब कति वैशाख जेठ कतिसम्म होला त्यो, तर वैशाख जेठमा अलिक सक्ला जस्तो लाग्दैन।
तपाईँले काम तपाईँ त्यहाँ काम भइरहेको हिसाबले कहिलेसम्म सक्छ जस्तो लागिरहेको
मैले काम हिसाबले अब तत्कालै ट्याकटुक सामान आयो भने त यो मन्दिर बनाउनलाई नै लाग्छ टाइम, मैले पनि यकिन भन्न सक्दिनँ। हजुर, मेरो काम मलाई दिएको जिम्मा चाहिँ यो पुल चाहिँ नि यो पुस महिनाको भित्रमा चाहिँ नि लगभग कम्प्लिट हुन्छ कि डिजाइन हिसाबले। अब दोस्रो दुई लेयरको बुट्टा राख्ने भन्ने छ यहाँ, अब त्यही माघको फर्स्ट हप्तामा क्लियर हुन्छ कि।
जस्तो कि यता साइडको काम अब सकिन सकिन लागेको छ, उताको सुरु पनि भएको छैन।
कता मन्दिरको
यो अहिले यो पोखरीको चल्दैन।
पोखरीको त अब उता सुरु हुन्छ नि, अब भट्टाबाट, अब भट्टाको सिजन पनि भयो, अब भट्टाबाट इँटा पनि आउँछ, हरेक चिज आउँछ, काम हुन्छ उहाँहरूको पनि।
अहिले इँटा नआएर चाहिँ काम रोकिएको।
इँटा दसी इँटाले नभएर अघि 3 दिन भयो एक टिप पठाएको, अब 7 जना मिस्त्रीले काम गर्दाखेरि त एकैछिनमा जान्छ। हजुर।
तपाईँ कहाँ?
यो दुईटा अलिकति